आदरणीय दर्शक नमस्कार। कार्यक्रम वृद्ध चौतारीमा यहाँहरूलाई स्वागत छ।
नमस्कार।
कार्यक्रम वृद्ध चौतारीमा हामीले त्यस्ता ज्येष्ठ बुबा आमाहरूका कुराकानी देखाउने गर्दछौँ। उहाँहरूका ती जीवनका अनेक ती दुःख सुखका कुराहरू गर्ने गर्दछौँ। उहाँहरूका अनेक ती भोगाईहरूको बारेमा छलफल गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा आज हामी बुढा नीलकण्ठ नगरपालिका पासीकोट 6 नम्बरमा एकजना बुवा शिवप्रसाद अधिकारीको घरमा उपस्थित भएका छौँ। आउनुहोस्, उहाँसँगको अन्तरङ्ग कुराकानीतिर लागौँ। बुवा नमस्कार।
हजुर नमस्कार।
आराम हुनुहुन्छ? ठिकठाक हुनुहुन्छ?
आरामै छु हजुर।
के गरेर बिताइरहनु भएको छ अचानक दिनहरू?
अब समय चाहिँ अब बित्न लाग्यो हजुर है।
हजुर हजुर।
भनौँ अब कोही अब 105 वर्ष पनि भएको छन् है।
कति वर्ष हुनुभयो हजुर?
म 81 लाग्दैछु अब पर्सिदेखिबाट लाग्दैछु, अहिले 80मा छु,
81 वर्ष लाग्नुभयो। अहिले 80मा हुनुहुन्छ, 81 लाग्नुभयो।
80मा छु
हजुरको बाल्यकाल जुन बालक अवस्था हुन्छ, अलिकति आफूले केही बुझ्न थालेदेखि त्यो बाल्यकाल कस्तो थियो हजुरको?
हजुर।
पढाइ गर्नुभयो कि गर्नु भएन?
पढाइ केही थिएन हजुर, केही थिएन हाम्रो उसमा।
पढाइ भएन। हजुर
मेरो दाजुले उहाँ विद्वान हुनुहुन्थ्यो, बनारसमा गएर पढेर आउनुभयो।
हजुर
पढेर आएर यहाँ अब केही गर्ने उद्योग केही पनि छैन भनेपछि हजुरको बालबालिकालाई पढाउने, पढाउनु भयो, शिक्षा गर्नु पऱ्यो, त्यो नगइकन त्यसै बस्नु भएन भनेर भन्नुभयो।
हजुर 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 हजुर
भनेर एउटा बरपिपलको फेलमा
हजुर
नभए भएन भनेपछि है हजुर, बरपिपलको फेलमा एउटा चित्राको टहरो हालेर आफ्नै व्यक्तिगतले चित्रा टहरो हालेर भएका वरपरका जनताहरूलाई ल पढ्न बच्चाहरूलाई पठाऊ भनेर म पढाइदिन्छु अरे पढ्न पठाऊ बिहान।
हजुर ठिक छ। हजुर हजुर। दाजुले चाहिँ पढाउनु भयो, हजुरले पढ्नु भएन।
मैले अनि म बिन्ती चढाउँदैछु है।
हजुर। हजुरले पढ्न पाउनु भएन।
मैले पढेँ,
ए कतिसम्म पढ्नुभयो? कस्तो थियो त्यो बेलाको पढाइ?
क ख पढेँ, क ख पढ्दै लिएर गइयो हजुरको है।
हजुर हजुर हजुर
ती बच्चाहरूलाई पनि त्यही क ख पढाइयो।
हजुरले नै पढाउनु भयो बच्चाहरूलाई?
मैले पढाइनँ, दाइले पढाउनु भयो, दाइले पढाउनु भयो।
दाइले पढाउनु भयो। हजुर हजुर।
ती बच्चाहरूलाई पनि दाइले पढाउनु भयो है। मैले पनि त्यही पढेँ हजुर, दाइसित पढेँ सँगै, उहाँले पढाउनु भयो।
दाइसँगै पढ्नुभयो। हजुर हजुर। कसरी पढाइ हुन्थ्यो त्यतिखेर? कस्तो तरिकाले पढिन्थ्यो?
यस्तै क ख ग घ
होइन भनाइ मतलब क्लास थियो थिएन, कक्षा कोठाहरू थियो कि थिएन?
हजुर।
कक्षा कोठा थियो?
कस्तो भनेपछि भने एउटा नियालाको कलम बनाएर है, त्यो कलम बनाएर त्यो कलममा ध्वाँसो, हाँडीको ध्वाँसो त्यस्तो हालेर तेल हालेर अनि त्यसमा चोपेर लेख्ने, लेख्न सिकाइरहेको उहाँले।
हजुर हजुर। हजुर हजुर हजुर
लेखाइसकेपछि अनि हातमा समातेर तिनीहरूलाई क ख ग घ त्यस्तै एवं रूपले पढाइरहेको।
हजुर। कस्तो ठाउँमा बसेर पढिन्थ्यो?
त्यही छाप्राभित्र हजुर, त्यही छाप्रामा चित्राको छाप्रा थियो, छाप्रा थियो हजुरको टहराको उसको बरपिपलको माझमा
छाप्रामा? हजुर हजुर
र त्यहीँ पढाइरहेको थियो। र पढ्दै पढ्दै लिएर जाउँदाखेरिमा हजुरको के भयो भनेपछि होला भने तिनजना चारजनालाई झ र अहिले पनि बिर्सन्छु, धेरै बिर्सने बानी भयो अहिले।
हजुर
झ र फ, झ र फ यी दुईवटा कसै गरेर पनि नआउने भयो विद्यार्थीलाई, छ सातजनालाई, मलाई पनि नआउने भयो
हजुर हो हजुर हजुर। झर भयो, अप्ठ्यारो भयो एकदम।
हजुर। ती दुईवटा अक्षर अरू पढ्दै लिएर गयो, त्यहीँ गएपछि अड्कने, अनि सिकाउँदै लिएर गयो त्यहाँ पुगेपछि अनि अड्कने।
हजुर
त्यो भएपछि दाइले एकै थप्पड हिर्काउनु भयो सबैजनालाई। हिर्काइसकेपछि फुत्तै अनि बिर्सनी भएन।
त्यो झ र त्यो भ चाहिँ अड्किराखेर छ, थप्पड हानेपछि निस्क्यो।
झ र फ, फ हजुर, फ, झ र फ है।
फ। हजुर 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 हजुर
अनि फुत्त आउने भयो, अनि बिर्सने स्थिति भएन।
हजुर
सरासर पढ्दै लिएर गए, सिकाउँदै लिएर जानु र आखिरी अनि 12 घडी त्यही बेला बाह्रघरी हो, बल्ल बल्ल त्रिशुली बजारमा आएर एउटा लक्ष्मीदास भन्ने यिनीहरू कहाँ आएर उसको किताब राख्थ्यो,
हजुर। हजुर।
त्यहाँ आएर किताबमा लिएर गएर दाजुले पढाउनु भयो।
हजुर हजुर।
पढाएपछि हजुरको बाह्रघरी सकियो। अब सबै कण्ठ त सबै आउँदैन मलाई, बिर्सिसकियो हजुरको है।
हजुर।
र त्यो पढाएपछि दुर्गा कवच चण्डी पढाउनु भने दुर्गा कवच पढाएपछि दुर्गा कवच पढ्दै लिएर गइयो हजुरको। त्यो झ र फले अड्काइ भएन भएन हजुरको।
अब चाहिँ अड्केन। हजुर। त्यतिखेरको पढाइ भनेको दुर्गा कवच, चण्डी यस्तै मात्रै पढाइ हुन्थ्यो होइन?
त्यही मात्र हो।
हजुर।
चण्डी, रुद्री अनि पछि अग्नि थापना कर्मकाण्डसँग है त्यो पढाइपछि।
हजुर।
र अनि आखिरी म संस्कृति दुईजना, एउटा घिम्रे केटो थियो, म साथी दुईजना, अब बनारस जाने पढ्न भनेर हामीले 7 रुपियाँ हो कि कति हो आमाको थैलीबाट झिकेर बनारस जाने भनेर उसले 5-6 रुपियाँ कति हो, मैले 7 रुपियाँ दाम लिएर बनारस पढ्न जाने भनेर हिँड्यो।
हजुर। हजुर। दुईजना।
हजुर,
हजुर।
यो सानो ठुलो कुरा हजुरले विचार गरेपछि चाहिँ
अब हजुर, बनारस जानुभयो पढ्न कि जानु भएन?
कहाँ जानु हजुरको? आएर हिँडेर आएर हजुरको बाग बजारमा एउटा दिदीको घर थियो सानो, अब यहाँ
हजुर। हजुर। हजुर।
त्यो दिदीको घरमा बसियो। उनीहरू पनि घिम्रे पाउनु, त्यो दिदीको घरमा बसियो। बेलुका खानपिन गरियो, दिदीले पकाएर खानिदिनु भयो, खाइयो। भोलिपल्ट बिहान राति नै उठेर ल आमा रोएर बिहाल गर्न थाल्नु आएछ। ल कान्छो छोरो, कान्छो छोराले बेलुका अब मुख देख्न पाइएन भन्ने भयो।
घरमा नभनिकन हिँड्नुभयो भागेर?
नभनिकन भागेर हिँडे।
हजुर।
हिँडेपछि ल भने त्यहाँ आएपछि अब त्यहीँ जाने त्यहाँ आएपछि हामी हिँड्न लागेका थियौँ, गएर पाखुरामा समात्नु हो दाजुहरूले।
हजुर।
बुवा त पहिल्यै स्वर्ग भइसक्नु भयो 2 सालमा है।
हजुर। हजुर।
अनि समातेपछि हामी बनारस जान पाएनौँ पढ्न।
हजुर।
अनि भएपछि अनि दाइहरूले दोहोऱ्याएर उसको भाइको चाहिँ बुवा हुनुहुन्थ्यो, मेरो चाहिँ बुवा नभए फेरि घर गइयो।
फेरि घरै जानुभयो?
गइयो के भयो के भयो, अब तँलाई यस्तो मातिएर हिँडेपछि घरमा केही पनि नभए भनेपछि अब आमासित
हजुर।
बिहाबारी भएर नहिँडेपछि तँलाई गाई गोठालो लाउने। गाई गोठालो बिहान पढ्ने, बेलुका गाई गोठालोबाट आएपछि पनि पढ्ने, खाजा खाएर
हजुर।
अनि त्यहाँबाट दिउँसो गाई गोठालो जाने, किताब लिएर दिउँसो पनि घोक्ने पढ्ने गर्दै जाँदाखेरि त्यही रुद्री चन्नीहरू कर्मकाण्ड पढ्दै लिएर गइयो।
हजुर।
आखिरी संस्कृतिपट्टिको इलाकै गर्दै गयो दाइले है।
हजुर हजुर। अनि अब कर्मकाण्डहरू पढेर कहिले कर्मकाण्ड पनि गराउनु भयो?
हजुर, कर्मकाण्डहरू पढाउनु भयो।
हजुरले गराउनु भयो कर्मकाण्डहरू? गराउनु भएन?
मैले गर्थेँ नि कर्मकाण्ड पढायो छोरालाई पनि हजुरको है।
ए ए हजुर हजुर।
त्यही वाल्मिकीमा क्याम्पसमा पढायो हो, छात्रावास पढेर अनि वाल्मिकीमा क्याम्पसमा पढायो हो। माइलो छोरो यो
ए हजुर हजुर।
ठुलो चाहिँ अफिस गएको छ, कान्छो पनि अफिस गएको छ।
त्यसरी बनारस जान भनेर भाग्नुभयो, भाग्न पाउनु भएन, अनि घरमा गोठालो बनाउनु भयो, सजाए।
पाइएन गोठालो बनाउनु, तँलाई गोठालो बनाउने। अब हामीलाई दुःख दिएपछि तँलाई गोठालो बनाउने भनेर हामीलाई गोठालो बनाइदिनु हो।
हजुर। कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
त्यो 15-16 भइसकेको थियौँ क्या हजुर, त्यसो भइसक्यो।
15-16 वर्षको उमेरमा। हजुर। तपाईँको जन्म चाहिँ कुन ठाउँमा भयो गाउँमा?
जन्म 95 हजुर।
कहाँ, कुन ठाउँमा?
मेरो नुवाकोट धैबुङ धारापानी
धैबुङ भन्ने ठाउँमा।
हजुर।
हजुर। अनि 15 वर्षको उमेरमा बाहिर जान भनेर हिँड्नुभयो, पाउनु भएन।
गयौँ।
अनि विवाह कति वर्षको उमेरमा गर्नुभयो?
विवाह त्यस्तै हजुरको 19 साल भएको थियो कि।
तपाईँ 19 वर्षको हुनुभएको थियो।
हजुर 19 वर्ष भयो।
19 वर्षको हुँदाखेरि कति वर्षको केटीलाई विवाह गर्नुभयो?
आमा 11 वर्ष थिए भन्नुहुन्थ्यो।
11 वर्षको। ए
अब केटी देखाए पनि होइन, केटो देखाए पनि होइन है, त्यस्तो हो भने भरले टिका लाएर उहाँहरूले सुम्पे।
हजुर हजुर
दाजु जानुमा पण्डित दाई है जानुमा उहाँलाई टिका लगाइदिएर ल मेरो छोरी तपाईँ भाइलाई दिएँ भनेर दिएर त्यस्तो आधारले
हजुर हजुर
विवाह गरे 11 सालमा।
हजुर
ऊ पनि 11 वर्ष कि म 19 वर्ष हो।
हजुर। अब त्यो तपाईँको उमेर एक हिसाबले ठिक थियो, 19 वर्षको उमेर। आमाको उमेर त सानो भयो नि त।
हजुर
11 वर्षको उमेरमा विवाह गर्दाखेरि त्यतिखेर चाहिँ अलिकति असामान्य देखियो, अलि अप्ठ्यारो लागेन?
हजुर लागेन लागेन।
अप्ठ्यारो लागेन?
त्यतिखेर ऊ बेला पर्थ्यो त हजुरको आकाश र जमिन नै हजुरको धेरै फरक।
हजुर
अब ऊ बेला त्यस्तो बुढो केटालाई सौतामाथि दिएर केटीको जन्म बिताएर वृद्ध भएको केटाले के प्रतिपालन गर्ने, उमेर गएपछि हो श्रीमान अब मृतक भएपछि त्यो केटीको के हालत हुनु होइन,
हजुर हजुर। त्यस्तो चलन थियो त्यतिखेर, सानै उमेरमा विवाह गर्ने चलन थियो।
त्यस्तो चलन थियो।
हजुर।
तर अहिले मन्जुरीनामा गरे चाहिँ यो चाहिँ मन्जुरीबाट गरे चाहिँ बडा यथार्थ मलाई चित्त बुझिरहेको छ।
अहिलेको विवाह राम्रो लाग्छ?
बस हजुर,
अहिलेको चलन जुन छ त्यो राम्रो छ?
बस हजुर, अहिले ठिक छ हजुरको।
हजुर हो।
आफ्नो मन्जुरीबाट गरेपछि बुवा मुवालाई पनि आराम,
हजुर
ज्वाइँ छोरी जहाँ जहाँ गए भए पनि पढाइदिएपछि सनातन।
हजुर। हो। त्यो बेला तपाईँहरूको त्यो गाउँमा
हजुर
कस्तो थियो त्यो जीवन जिउने, कतिको अप्ठ्यारो थियो, कतिको कठिन थियो?
वस्तु पाल्ने, खेती गर्ने त्यही मात्र थियो हजुरको।
हजुर। हो।
कतै कतै थियो स्कुल। पहिला स्कुल भएको नुवाकोटमा 9वटा कोट भएको, कोट घर भएको हुनाले नौकोट भएको हजुरको, नुवाकोट भएको।
हजुर हजुर
अनि त्यसै भएर अब त्यहाँबाट त्यहाँ पहिले स्वीकार भयो एउटा हाई स्कुल।
हजुर
त्यहाँबाट त्रिशुली बजारमा भयो, दुईवटा भयो।
हजुर
अनि नुवाकोट जिल्लामा अन्त थिएन हजुरको,
हजुर हजुर।
अन्त थिएन। र अब त्यही वस्तु पाल्ने, अलिअलि पढाउने, कहाँ पढाउनु हुन्छ र, छोरीलाई पढाउनु हुँदैन भन्ने त्यस्तो स्वीकार।
छोरीलाई चाहिँ पढाउनु हुन्न भन्ने चलन थियो।
छोरीलाई पढाउनु हुँदैन, पढाएर के काम छ र भन्ने त्यस्तो परिस्थिति थिए बुढापाकाहरूको।
हजुर
अरे त्यो चाहिँ नाजुक हो हजुरको है, तर पढाएर उनीहरूले गरेर खाउन् न त, आफ्नो प्रकृति गरेर खाउन् न भन्ने स्थितिमा अहिले छन्, धारणा छ।
हजुर।
उजुनी चाहिँ के भयो हजुरले बुझ्नुभयो नभए भएर भनेपछि
हो, ठिक हो, ठिक हो। त्यति बेला अब त्यो शिक्षा थिएन, सबैमा शिक्षा थिएन, त्यसले गर्दाखेरि थाहा थिएन छोरी मान्छेलाई।
थिएन थिएन हजुर। वस्तु पाल्ने, खेती गर्ने,
छोरी मान्छे चाहिँ अर्काको घरमा जाने, चुलो चौको गर्ने भन्ने मात्रै थियो, भाँडा माझ्ने भन्ने थियो।
घरमा जाने हजुरको, भाँडा माझ्ने, खेती गर्ने, कुटो कोदालो गर्ने, पानी बोक्ने, कहाँ कहाँ अब पानी अब कमी हजुरको, डोकामा पानी बोकेर ल्याउनु पर्ने, साह्रै नै बिहान एकखेप पानी लिनेको भन्दैन आएर भुजा पकाएर खाएर मेला जान जान नभ्याउने त्यस्ता पानीको ठाउँ हजुरको है।
हो हो। हजुर हजुर। त्यति बेला तपाईँले जब विवाह गर्नुभयो, विवाह गरिसकेपछि अलिकति अब उमेर हुँदै गयो, त्यसपछि कसरी चाहिँ जीविका चलाउनलाई के गर्नुभयो?
अब त्यति बेला जीविका चलाउन हजुरको अब म अब दाइहरूलाई छुट्याएर राखिदिनु भयो है, बुवा त पहिल्यै बित्नु भएको है, अनि छुट्याएर राखिदिनु भयो र सबै भाइ छुट्टियो, सबै भाइ छुट्यौँ।
हजुर। कति भाइ हुनुहुन्थ्यो?
हामी चार भाइ,
चार भाइ छुट्टिनु भयो, अलग अलग हुनुभयो।
म कान्छो, साइनलाई पहिल्यै छुट्टिनु भयो।
हजुर।
हामी तिन भाइ 19 सालमा छुट्टियौँ।
हजुर।
19 सालमा छुट्टियौँ। मेरो बिहे वर्ष वर्ष भन्नु पऱ्यो, अलि पछि हो। अनि छुट्टिएर त्यताबाट अब आफ्नो घर व्यवहार आमा मसित बस्नुभयो। अब कान्छो छोरो अब साना केटाकेटी भने दाइ विद्वान हुनुहुन्थ्यो है। साइनलाई पनि कर्मकाण्ड गर्ने
हजुर। तर आमा बुबाहरू चाहिँ कान्छा छोरासँगै बस्नुपर्ने के कारण?
खोइ त्यो कारण चाहिँ अब बालख बालख सबैभन्दा न्यून थलको भएको हुनाले त्यसलाई उपदेश गर्नलाई
किन भन्दा हजुर। उपदेश त गर्ने, तर आमा बुबालाई यदि पाल्नु पर्यो भने त दाईहरू चाहिँ अलि सक्षम हुन्छन् नि त, उहाँहरूसँग बस्नुपर्ने नि त दाईहरूसँग।
बस आमा दाईहरू बस्नु पर्ने। तर आखिर त्यो कान्छो छोरो चाहिँ चेप्ने यथार्थ रहेछ नि पहिलेदेखि नै।
पहिलाको चलन त्यस्तो रहेछ।
हजुर, चलन त्यस्तो रहेछ नि भाइ।
कान्छो छोरो अलि सानै हुन्छ, अलि त्यसलाई चाहिँ।
त्यसलाई हर्काइ हुर्काइ बढाइ गरेर
हजुर हजुर। अनि त्यसरी गाह्रो भएन छुट्टिएर बस्दाखेरि?
गाह्रो भयो होला भएन होला, आत्माले थाहा हुन्छ हजुरको है।
हामीले पनि थाहा पाउन सकिन्छ कि कति?
दाईहरूले अब यसो यसो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर उपदेश गर्नुभयो है। त्यो जति गरेको कुरा राम्रो नराम्रो कुरा त्यो भविष्यको कुरा हो, भइसकेको कुरा है।
हजुर हजुर।
त्यस्तो गर्दै लिएर आइयो। अब बच्चा बच्ची जन्मे हजुरको है
बच्चा बच्ची जन्मे कति सालमा बच्चा कति वर्षको उमेरमा बच्चा परिवार भयो?
19 सालमै। हजुर
19 सालमा तपाईँको पहिलो सन्तान जन्म्यो?
हजुर
हजुर हजुर। कति बनाउनु भयो परिवार?
हजुर
कति बनाउनु भयो छोराछोरीहरू?
भए 5वटा।
5वटा छोराछोरी भए।
हजुर,
हजुर। 5वटा छोराछोरीहरू चाहिँ छोराछोरी को को कति कति हुनुभयो?
2टा छोरी 3टा छोरा।
हजुर। उतै गाउँमा छँदै कि यता पनि आएर?
होइन, उता गाउँमै, हजुरको गाउँमै हो।
उही गाउँमै? यहाँ कति कति सालमा आउनुभयो?
यहाँ 44 सालमा,
2044 सालमा यहाँ आउनुभयो।
44 सालमा
कस्तो थियो यो ठाउँ तपाईँहरू आउँदाखेरि?
थिएन, कतै कतै
हजुर
कतै कतै न्यारेहरूको घर थियो, जुरुप जुरुप गाउँ गाउँ टोली टोली थियो।
हजुर।
अनि अरू जम्मै खेत नाङ्गो फाँट।
अनि यहाँ चाहिँ किन के छ भनेर यहाँ के को लागि आउनुभयो त काठमाडौँमा? गाउँदेखि काठमाडौँ आउनुको के कारण थियो?
एकजना बद्रीप्रसाद भन्ने सिक्तेल हुनुहुन्थ्यो, उहाँ गोसेकोण्ड जाँदाखेरिमा बास दिएको थिएँ मैले एक रात
हजुर हजुर।
है। त्यसको आधारले म हाँडी गाउँमा बस्छु बाबु, मेरो बद्रीप्रसाद सिक्तेल हो, सोध्दै आउनु, गहना पोखरी छेउमा छ मेरो घर भन्नुभएको थियो। र अनि एकपल्ट आएको थिएँ, आएर अनि सोधपुछ गरेँ।
हजुर।
अनि बाबु त्यो ठाउँमा त बस्नु भएन, यतै आऊ, छोराहरू पनि यतै पढाउनु पर्छ ल, ए म शिक्षित गराइदिउँला भन्नुभयो। ल भनेर अनि त्यस्तै आउने जाने भयो, सोधपुछ भयो, प्रेम भयो है।
हजुर।
र अनि आखिरी आएपछि उहाँले उपदेशहरू गर्नुभयो, हरेक सूक्ष्म गर्नुभयो। अनि अलिकति छेउछाउ बिक्री वितरण गरेर एउटा कुटको जग्गा लिएँ,
कति लिनुभएको थियो जग्गा यहाँ त्यतिखेर?
त्यो 6 आना जग्गा लिएको थिएँ यहाँ वसुन्धरामा।
जग्गा कति लिनुभएको थियो त्यतिखेर?
हजुर, वसुन्धरामा
ए वसुन्धरामा। हजुर।
लिएको थिएँ। उहाँले आएर सबै कुरा गरायो।
त्यतिखेर कति थियो पैसा वसुन्धरामा जग्गा लिँदाखेरि कति पैसा थियो त्यतिखेर? आनाको कति?
46,000। हजुर हजुर।
त्यस्तो सस्तो थियो? हजुर हजुर। अनि उहाँ बेचेर यता आउनुभयो यहाँ बुढानीलकण्ठ यहाँ?
उहाँ बेचेर
हजुर हजुर
अनि छोरालाई यसलाई छात्रावास राखी बल्ल बल्ल भनसुन गरेर
हजुर।
त्यो पनि अञ्चलाधीश शेषराज पराजुली
हजुर।
आउने जाने यसो थियो, चिन्ने जाने थियो। अनि उहाँले ए बाहुनको केटो हो बाटो गरिदिने भनेर उहाँ जिम्माले गरेर
अनि यहाँ आएर के गर्नुभयो त? केही काम गर्नुभयो?
मैले त्यस्तै मैले त हजुरको अब यसो फाँसेको काम अनि सानोतिनो कुरा के बिन्ती चढाउनु हजुरलाई है, अब ठुलो काम चाहिँ गर्दै लिएर आउँदाखेरि अनि कर्मकाण्डहरू बोलाउने
हजुर। हजुर। कर्मकाण्ड गर्नुभयो।
ऊ बाजे हुनुहुन्छ, उहाँ बाजे हुनुहुन्छ, बाजेले गराइदिनुहुन्छ भन्ने भए चिन्न जाने भयो यता त्यता।
हो। कर्मकाण्ड पनि ठुलै काम हो नि, कहाँ सानो काम हो त अनि?
हजुर
ठुलै काम हो कर्मकाण्ड पनि। कर्मकाण्ड भनेको त ठुलो काम हो त।
अब यस्तै आउने ठाउँमा रुदी चन्नी नि यस्तै काम हो।
हजुर हजुर। अब अहिले सबै परिवारसँग हुनुहुन्छ, एकदम ठिकठाक छ?
हजुर अहिले दुई परिवार यहाँ छौँ। कान्छो छोरो त्यहाँ माथि जग्गा लिएछ, त्यहाँ घर बनाउने भनेर उता सरेको छ।
हजुर।
उसलाई चाहिँ कानुनी पढाएको छ।
हजुर।
हो जो अफिस छ अनामनगरमा।
हजुर हजुर।
छोरो पनि बुहारी पनि उतै छन् अफिसमै।
हजुर।
ठुलो छोरा यहीँ वसुन्धरा छ अफिस। यो चाहिँ कर्मकाण्ड नै गर्छ, एका सका भन्ने पनि कटेकुटुक गर्छ, कर्मकाण्ड गर्छ।
हजुरले चाहिँ छोड्नुभयो अब कि सक्नुहुन्छ अझै पनि?
मैले सक्दिनँ हजुर, मैले छोडेँ।
सक्नुहुन्न, अब छोडिदिनु भयो।
ल अब सके भ्याएको गर, होइन नसके चाहिँ अरू इष्टमित्र खोज, साथीभाइहरू खोज।
हजुर।
ल
अब त्यसरी कर्मकाण्डहरू गराउँदै आउनुभयो, अब सबै परिवारहरू पाल्दै आउनुभयो। तपाईँको यति गर्दाखेरि चाहिँ यो धर्मलाई के भनेर बुझ्नुभयो त? के रहेछ धर्म भन्ने बुझ्नुभयो?
खोइ अब मैले त संस्कृति धर्म नै उत्तम देखेको छु, सनातन धर्म।
हाम्रो संस्कृति। हजुर।
कुनै क्रिस्चियन पनि होइन, वैष्णवा पनि वैष्णवा हो, विष्णुको धर्म हो। यता विभिन्न किसिमका धर्महरू यी चाहिँ सोचाइ छैन हजुरको है।
हजुर हजुर।
संस्कृति धर्मलाई नै उत्तम देखेको छु मैले।
हो।
अब कुन दान गर्दा पुण्य हुने हो, कुन धर्म गर्दाहरूमा पुण्य हुने हो, त्यो चाहिँ मलाई इलाका छैन हजुर।
हजुर।
त्यो चाहिँ अझ अभ्यास गर्नै छ, सोध्नै छ। अब हजुरहरूसित, बाबुसित, नाति हो, विद्वान भयो, उसले हरेक इष्टमित्रहरू सम्पर्क गर्यो बाबुले।
हजुर।
हेरी दाजु परलोक हुनुभयो, भाउजू परलोक हुनुभयो, भाइहरू छन्, भाउजू पनि परलोक हुनुभयो,
हजुर।
र अब सबै हुनु परलोक हुनुभयो, म एउटा मात्र बाँकी छु।
हजुर।
अब कुन दिन छ
अनि अब यस्तो उमेरमा आइपुग्नु भयो, अनि जीवन के रहेछ भन्ने लाग्छ त अहिले?
हजुर? जीवन त एकदम कच्चा रहेछ, कर्कला पानी भन्छन् त्यस्तै रहेछ।
हजुर।
कुन दिन जन्म्यो, के लिएर आयो, के लिएर आएन, फक्कर जन्म्यो, अब फक्रै जानुपर्छ, नाङ्गै आयो नाङ्गै जानुपर्ने,
हजुर। हजुर।
यस्तै रहेछ यो जीवनको इतिहास, यस्तै रहेछ भने जस्तो लाग्छ। आखिर ठुलो चाहिँ कुरा के रहेछ भने धर्मै चाहिँ पुण्य रहेछ।
हजुर।
आफूले गर्न सके, आफ्नो हातले गर्न सके, तर भोलि गर्न सकेर बाउको श्राद्ध आमा श्राद्ध भनेर गरेर चाहिँ उपाय रहन्छ।
हजुर।
तर व्यावहारिक रूपमा र धर्मशास्त्रमा चाहिँ त छ हो संस्कृति विधानले, तर आखिरी जीवन गएपछि चाहिँ
जीवन गएपछि केही पनि छैन।
केही पनि छैन।
हजुर।
यस्तो लाग्छ है हजुर मलाई।
ठिक हो। अब तपाईँको जीवनमा अहिलेको 81 वर्ष पुग्नुभयो।
हजुर
81 वर्षको उमेरमा आइपुग्दाखेरि जीवनमा एकदम दुःख, तपाईँलाई दुःख लागेको त्यस्तो पलहरूको कुन पल थियो त्यस्तो त याद आउँछ तपाईँलाई?
हजुर
एकदम दुःख भएको बेला
कठोर छ हजुरको, साह्रै कठोर जीवनबाट।
कुन बेला थियो? कुन बेला थियो त्यो?
त्यो चाहिँ हजुर त्यो चाहिँ अब भनौँ न छुट्टिएपछि
दुःख पाउनु भयो।
व्यवहारिकमा कसरी गर्ने के गर्ने थाहा छैन, एक्लो भइयो।
थाहा छैन, एक्लै भइयो।
अर्का छोरी बिहे गरेको छ हगि, त्यसलाई खाना पनि दिनु पऱ्यो, लाउन पनि दिनु पऱ्यो, बच्चा जन्मे तिनलाई हुर्काइ बढाइ इत्यादि बिरामी न त्यो व्यवहारिकमा डुबियो के बुझ्यो छैन, अनि त्रास भयो।
हो, त्यतिखेर गाह्रो भयो। हजुर हजुर हजुर। तर पनि चल्यो।
तर पनि चल्दै ल्यायो, भगवान्को ईश्वरकै करुणाबाट चल्दै आयो।
हजुर
तर धर्म चाहिँ छोड्नु हुँदैन। हाम्रो जुन ब्राह्मणको नीति हो, ब्राह्मणको धर्म हो, अरे ब्राह्मणको चोला कहिले पाइन्छ, कहाँ पाइन्छ, न खोजेर पाउनु न किनेर पाउनु। दाइले कहिलेकाहीँ कथा पुराण भन्नुहुन्थ्यो, घरमा सुनाउनुहुन्थ्यो है।
हजुर,
त्यो उनीहरूमा टोलो हिँड्थ्यो, के भन्नु होला दाइले, यस्तो पनि कहाँ होला भने जस्तो लाग्थ्यो। तर आखिरी पछि बुझ्दै आउँदाखेरिमा हो रहेछ।
हो रहेछ भन्ने भयो। हजुर,
कथा नै धेरै गरेको छु मैले, कस्तो लाग्यो हजुरलाई?
होइन ठिक छ, एकदम राम्रो छ। अब त्यस्तै तपाईँको दुःखको बेला चाहिँ तपाईँ छुट्टिएको बेलामा थियो भने तपाईँको सबभन्दा सुखको बेला कुन बेला थियो?
हजुर, सुखको बेला,
एकदम खुसी भएको बेला कुन थियो?
खुसी हुने बेला त अब अहिले सबै कुरा सुम्पेपछि अहिले हो, अहिले हो हजुरको।
अहिले अहिले खुसी
अब के भने सबै कुरा जिम्मा लागेको छ।
सबै कुरा अब।
जति भएका छोराछोरीहरू, छोरीहरूको पनि प्रतिपालन छन्, आफ्नो घर बनाएका छन्, बसेका छन्, यही काठमाडौँभित्र छन् है।
हजुर,
जोडी छोरी पनि बच्चा बच्ची पनि छन्, छोराहरूको पनि बच्चा बच्ची छन्। यसैले आनन्द मानेको छु हजुर पनि।
यही हजुर
बस्ने बास छ, पानी चुनी छैन। अब यहाँ दुई भाइ छन्, कोही दिन एकवटा बनाउलान् गर्लान् हेरी
हजुर
भएर। अनि अब एक भाइ उता घर बनाउने गएको छ कोठामा गएको छ, दुई भाइ यहाँ छन्।
हजुर।
ल बस, मिलेर बस, यो के त गर, इष्टमित्र चिन्ह, इष्टमित्र भन्दा व्रत र धर्मभन्दा व्रत अर्को केही छैन।
अब अहिलेका बच्चाहरू, अहिलेका नानी बाबुहरूलाई हाम्रो टेलिभिजनको मार्फतबाट हजुर एकजना ज्येष्ठ नागरिकको नाताले के भन्न चाहनुहुन्छ बाबु, अहिलेका बाबुहरूलाई, अहिलेको यो पुस्तालाई
हजुर हजुर, मुस्किल छ, मुस्किल छ हजुरको।
के मुस्किल छ? हजुर।
यिनले भोलि भएपछि पढ्न कसरी पाउलान्, लाउन के पाउलान्, खान कस्तो पाउलान्। अब अहिलेका नेताहरूले भनौँ, अब नेताहरू त भन्नु पऱ्यो नि त हजुरको माथिका मान्छेलाई। अब नेताहरूले अब बाहिरबाट यहाँ हाम्रो वृत्ति सबै कुरो हरायो, जम्मै अर्का भरोसा मात्रै,
हजुर
देला र खाउँला, आउला र खाउँला भन्ने मात्रै छ। आफ्नो प्रकृति केही पनि छैन, उद्योग छैन। त्यो भएको हुनाले अर्कै भरोसामा मात्रै उभिएको भएको हुनाले
हजुर। भनेपछि अबका बच्चाहरूको भविष्य राम्रो छैन र
भविष्य राम्रो छैन,
गाह्रो छ,
कठोर छ। मलाई चाहिँ त्यस्तो लाग्छ हजुर।
हो र?
कस्तो लाग्यो हजुरलाई? अब जस्तो लाग्यो पनि मैले यही बिन्ती चढेँ।
हजुर हजुर। के फरक छ त्यो बेलाका बच्चा नानी बाबुहरूको र अहिलेका नानी बाबुहरूको उसमा चाहिँ कस्तो फरक पाउनुहुन्छ? फरक छ? पहिलाका तपाईँका बेलामा जुन बच्चाहरू हुन्थे र ती बच्चा र अहिलेका बच्चाहरूमा के फरक छ?
हजुर, ऊ बेला जे भए पनि अलिअलि वस्तु पालेका थिए, दुःख सुख गरेर खोस्रनी ओर्ने इत्यादि गरेर दुःख सुख गरेर खेती गर्ने, जति आएको खाने, खोले सोले जे साह्रो गिलो जस्तो छ त्यस्तो खाएर पनि जीवन धानेका थिए। तर अहिलेकाले अब खालि भरोसा मात्रै छ। यो भरोसा ठ्याक्क हरायो भने यिनले के खाने, के पाउने, कसले आर्जन दिने,
हजुर
बाबाआमाले कहाँ गएर प्रगति गरेर जीवन तिनलाई धान्ने, यस्तो हो। पक्कै भविष्यमा यस्तो हुन्छ।
तर कलियुग हो, कलियुग हो।
हजुर,
अब
अहिलेसम्म यस्तै चल्दै चल्दै आएछ, अब पनि त चल्ला नि, चल्दैन र?
खै मुस्किल देख्छु हजुर, मुस्किल देख्छु।
मुस्किल छ है।
अब कलिको अन्त्यम हुन आयो हजुरको है।
हजुर,
त्यसो भएको हुनाले अब त्यो भविष्यलाई त्यहीँ कसो हुन्छ त्यो भन्न सकिँदैन।
हुन्छ बुवा, धेरै धेरै धन्यवाद, तपाईँसँग कुराकानी गरियो।
ल उजुने माफ हजुरको है।
हजुर
अनि मैले यस्तै जानेको छु
हजुर, ठिक छ, एकदम ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
हस् त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बुवा शिवप्रसाद अधिकारी। उहाँसँगको कुराकानी गर्दा गर्दै समयले पनि सीमा काटिसकेको छ। यस्तै यस्तै रोचक कुराकानीहरू, यस्तै बुबा आमाहरूसँगका कुराकानीहरू लिएर फेरि पनि अर्को श्रृङ्खलामा उपस्थित हुने नै छौँ। तबसम्मका लागि क्यामेरामा प्रेम गुराँगीका साथ म प्रस्तोता युवराज गैरे बिदा माग्दछु। हस्त नमस्कार।